नमस्कार, आजको यस छलफलमा एकदमै स्वागत छ। आज हामी शिक्षकहरूको करियर र बढुवाको लागि गेम चेन्जर मानिने कार्य सम्पादन मूल्याङ्कन अर्थात् कासमुको बारेमा गहिरिएर बुझ्दैछौँ। फारम कसरी भर्ने, समयसीमा के हो र अङ्क कसरी आउँछ भन्ने कुरामा धेरैलाई अन्यलता हुन सक्छ। तर चिन्ता लिनु पर्दैन। आज हामी यस सम्पूर्ण प्रक्रियालाई यति सरल तरिकाले टुक्र्याएर हेर्दैछौँ कि कसैको पनि कडा मेहनत खेर जान पाउने छैन। अब यो सम्पूर्ण जानकारी कुनै हावाको भरमा दिएको होइन है। यो सिधै शिक्षक सेवा आयोगले भर्खरै जारी गरेको आधिकारिक शिक्षकको कार्य सम्पादन मूल्याङ्कन सहजीकरण पुस्तिका 2082मा आधारित छ। त्यसैले यहाँ प्रस्तुत हुने कुराहरू पूर्ण रूपमा तथ्यपरक र आधिकारिक छन्। नियमहरू के छन् र तिनको सही पालना कसरी गर्ने भनेर आज हामी प्रष्ट हुनेछौँ। आजको यस छलफललाई मुख्य रूपमा चार भागमा बाँडिएको छ। पहिलो, फारम भर्ने तरिका र समय। दोस्रो, अङ्कको विभाजन। तेस्रो, सरोकारवालाको जिम्मेवारी र अन्त्यमा प्राय गरिने गल्तीहरू। यी कुराहरू बुझेपछि कासमु कुनै हाउगुजी लाग्ने छैन। ल, धेरै ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
खण्ड 1, फारम भर्ने तरिका र समय। सुरुवात सही भयो भने मात्रै अन्त्य राम्रो हुन्छ, हैन त?
फारमको रङमै धेरै पटक गल्ती भएको पाइन्छ। नियम एकदम प्रष्ट छ है। प्राथमिक तहका लागि अनिवार्य रूपमा निलो रङ, निम्न माध्यमिक तहका लागि हरियो र माध्यमिक तहका लागि पहेँलो रङको फारम नै प्रयोग गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो फारम A4 साइजको कागजमा दुवैतर्फ प्रिन्ट भएको एउटै पानामा हुनुपर्छ। छुट्टा छुट्टै पाना स्ट्यापल गरेर बुझाउन पाइँदैन नि। यो फारम आधिकारिक वेबसाइटबाट सजिलै डाउनलोड गर्न सकिन्छ।
अब कुरा गरौँ समय सीमाको। यो 30 दिनको विन्डो चाहिँ एकदमै कडा छ। शैक्षिक सत्र सुरु भएको अर्थात् वैशाख 1 गतेदेखि 30 गतेभित्र फारम विद्यालयमा दर्ता गराइसक्नुपर्छ। वैशाख 30 कट्यो भने त्यो फारमले मान्यता पाउँदैन। त्यसपछि जेठ 15 गतेभित्र सुपरिवेक्षक अर्थात् प्रधानाध्यापकले आफ्नो मूल्याङ्कन अङ्क दिइसक्नुपर्ने व्यवस्था छ। समयको यो पाबन्दीलाई चाहिँ एकदमै गम्भीरताका साथ लिनुपर्छ।
खण्ड 2, अङ्क विभाजन र मूल्याङ्कन। वर्षभरिको मेहनत कसरी नम्बरमा बदलिन्छ त? आउनुहोस् हेरौँ। यहाँनेर यो 35 अङ्कलाई चाहिँ दिमागमा सेट गरिहालौँ। शिक्षक बढुवाको कुल पूर्णाङ्क 100 हुन्छ, तर त्यसमध्ये सिधै 35 अङ्क त यही कासमुबाट मात्रै आउँछ। यो सानोतिनो कुरा होइन। यो 35 अङ्कले बढुवामा एकदमै ठूलो र निर्णायक भूमिका खेल्छ।
त्यसो भए यो 35 अङ्क कसरी बाँडिएको छ त? हिसाब एकदम सरल छ। सबैभन्दा धेरै अर्थात् 15 अङ्क विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिमा भर पर्छ। त्यसपछि कार्यमूलक अनुसन्धान वा एक्सन रिसर्च गरे बापत 5 अङ्क पाइन्छ। विद्यालयमा कुनै विशेष जिम्मेवारी वहन गरेको भए अर्को 5 अङ्क। यो जम्मा 25 अङ्क भयो। बाँकी 10 अङ्कमध्ये सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले 4 अङ्क दिने व्यवस्था छ।
अब यो सुपरिवेक्षकको 6 र पुनरावलोकन समितिको 4 अङ्क त्यत्तिकै हावाको भरमा त पाइँदैन। यसका स्पष्ट आधारहरू छन्, जस्तै विषयवस्तुको ज्ञान, शिक्षण पेसाप्रतिको निष्ठा र प्रयोग गरिने अध्यापन विधि। यी आधारहरूलाई अति उत्तम, उत्तम, सामान्य र न्यून भनेर वर्गीकरण गरिन्छ र त्यही अनुसार 0.75 देखि 0.25 सम्म अङ्कहरू सूक्ष्म रूपमा बाँडिन्छन्।
खण्ड 3, सरोकारवालाहरूको जिम्मेवारी। फारम दर्ता भएदेखि अन्तिमसम्म यो कुन कुन चरणबाट पार हुन्छ त?
यो प्रक्रिया मुख्यतया चारवटा चरणमा पूरा हुन्छ। पहिलो, सही तरिकाले फारम भरेर दर्ता गराउने। दोस्रो, प्रधानाध्यापकले रुजु गरेर दर्ता गर्ने। यहाँनिर एउटा कुरा कहिल्यै नछुटाउँ है। फारम बुझाइसकेपछि प्रधानाध्यापकबाट अनुसूची 2 अनुसारको दर्ता निस्सा अर्थात् रसिद अनिवार्य लिनुपर्छ। त्यो नै आधिकारिक प्रमाण हो। त्यसपछि तेस्रो चरणमा स्थानीय तहले रेकर्ड राख्ने र अन्तिममा शिक्षा विकास तथा समन्वय एकाइले पुनरावलोकनको काम गर्छ। अब एउटा गम्भीर प्रश्नमा विचार गरौँ। वर्षभरि यत्रो मेहनत गरेर पढाउँदा पनि फारम भर्दा हुने कुन कुन सामान्य गल्तीले गर्दा फारम अस्वीकृत हुने वा दुःखले कमाएको अङ्क काटिने जोखिम हुन्छ त? खण्ड 4, प्राय गरिने गल्तीहरू। यी कुराहरूलाई बेलैमा चिनेर रोकथाम गर्नु अत्यन्तै आवश्यक छ। केही यस्ता गल्ती छन् जसले सिधै मूल्याङ्कन खारेज गर्न सक्छन्, जस्तै गलत रङ र ढाँचाको फारम प्रयोग गर्नु, हस्ताक्षर र मिति छुटाउनु, वैशाख 30 गतेपछि फारम बुझाउनु, कार्यमूलक अनुसन्धानको प्रतिवेदन नजोड्नु र दर्ता नम्बर वा सङ्केत नम्बर नलेख्नु। यति कुरामा त चुक्नै भएन।
फारम बुझाउनु अघि एकपटक राम्ररी रुजु गर्नु बुद्धिमानी हुन्छ। फारम भर्दा केरमेट त गर्दै नगरौँ है, केरमेट भएको ठाउँमा अङ्क दिइँदैन। अर्को कुरा, हस्ताक्षर गर्ने ठाउँमा रबर स्ट्याम्पको प्रयोग गर्नु पूर्ण रूपमा गलत हो। सही तरिका भनेको सफा अक्षरमा भर्ने, जहाँ हस्ताक्षर र मिति भनिएको छ त्यहाँ आफ्नै हातले हस्ताक्षर गरेर स्पष्ट मिति लेख्ने नै हो। हामी आजको यस छलफलको अन्त्यमा आइपुगेका छौँ। कासमु प्रक्रिया कुनै झन्झट होइन, यो त एउटा ठूलो अवसर हो। यसको सही ज्ञानले कडा मेहनतलाई सिधै करियर विकासमा बदल्न सक्छ। आजै विचार गरौँ, के पेश गरिने कागजातले साँच्चै शिक्षणप्रतिको समर्पणलाई झल्काउँछ त? आउँदो मूल्याङ्कनमा यी सबै कुराहरूलाई ध्यानमा राखौँ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।